नेक्स्ट डे न्यू डेली ब्लगको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ इन्ट्रो चाहिँ यहीँबाटै बनाएको। अनि यही हो, अब मिनी ब्लग बनाउँदा हालिरहेको छु। सो हेरेर साथ सपोर्ट गरिदिनु होला है त। भनेर यो आज मेरो पोर्चुगलको आज चौथो दिन होला सायद ब्लग बनाएको। आएको चाहिँ 8-9 दिन, 10 दिन कति भयो। त्यही हो, अब चाहिँ काममा जानुको लागि रेडी हुनुपर्छ। ल त फेरि मर्निङ भ्यूको साथमा उपस्थित भइसकेको छु नेक्स्ट डे न्यू डेली ब्लगमा। अनि चराको आवाज सुन्नु सक्नुहुन्छ। अनि म पनि कपडा सपडा लगाइदिनु भयो। अब चाहिँ पानी लिएर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यता किचन आफ्नो आफ्नो टेबल छ। त्यहाँबाट खाना खाने कोहीले कोहीले पानी भर्छ सब रेडी भइसक्यो। यस्तै छ काम, बिहान बिहान काम गयो। अनि मेरो खाना अनि पानी चाहिँ तिनवटा बोतलमा लिएर जान्छ। तिनवटा बोतलमा लिएर गएर डेली पुग्दैन, आज टन्नै खानुपर्ने हुन्छ। दुईजना हाल्यो भने त तिनवटा बोतलमा अनि पुग्दैन। अनि फेरि अरू केटाहरू खान्छौँ। सब नेपालीहरूकै ढुक्क चिल। अनि अब त्यो जोस डेली ब्लग हालिरहेको छु मैले, जे जस्तो हुन्छ रमाइलो मानिदिनु होला। पोर्चुगलमा आएर पोर्चुगलको काम कस्तो हुन्छ के हुन्छ भनेर हेरेर मनोरञ्जन लिनु होला त नेपालमा भएको मेरो साथीहरूले। यहाँ चाहिँ दामी। पोर्चुगल काम कस्तो हुँदैछ? रमाइलो भएको छ नि होइन? होइन उत्तम ब्रो?
गाउँ जस्तो लागिरहेको छ कि।
त्यही त नि है।
एकदम।
दामी भएन होइन कति?
जाने अनि आउने।
ठिक छ नि होइन काम?
एकदम।
रमाइलो छ हामीलाई।
गाउँ हो यो।
एक यस्तो।
एक एक भएको थियो।
के हुन्न रे साला?
जेठानको छ।
के हुन्न रे साला? के हुन्न रे?
पेनाल्टी हुन्न भने।
चोरी जानुपर्छ गाडीमा, गाडीमा होइन नि ट्र्याक्टरमा। हामी चाहिँ फेरि कामको लागि आइसक्यौँ काम गर्ने ठाउँमा। अनि हाम्रो चाहिँ आरुबारी चाहिँ यस्तो छ है। हाम्रो आरीबारी, आफ्नै आरुबारी। पोर्चुगिजको मलाई दुईवटा शब्दभन्दा आउँदैन यार। ओला भनेको चाहिँ नमस्ते भन्छ, अनि होला भनेको फेरि गुड बाई, अनि फेरि अर्को ऱ्यापिडो भनेको फेरि छिटो गर भनेको। अनि भर्खर त्यहाँ एउटा के भन्थ्यो यार, के भन्थ्यो यार, बिर्सियो। यतैबाट त रहेछ है फेरि। अनि अब चाहिँ हाम्रो काम सुरु हुन्छ। अनि फेरि पनि हामी तिनजनाको ग्रुप छौँ। हामी चाहिँ पश्चिमीले, उता चाहिँ पूर्वेली नि तिमी? पूर्वेली ब्रो उहाँ चाहिँ हाम्रो एकजना, हामी दुईजना चाहिँ पश्चिमेली छौँ। अनि हाम्रो गन्तव्य सुरु भयो आरु टिप्नलाई। गन्तव्यमा आइसक्यौँ। अब खानाको ब्यागहरू राखेर अनि आरु टिप्नुपर्छ। ल है त, हामी चाहिँ यसरी आरु टिप्दैछौँ, आरुबारीमा काम गर्दैछौँ। अब फेरि यहाँ भ्याइन लाग्यो, यहाँ भ्याइसकेपछि फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ। रमाइलो भइरहेको, केटाहरूसँग कुरा गर्दै काम गर्दै होइन। अनि अब यतिको भने धेरै घाम हुन्छ। हिजो चाहिँ धेरै गर्नु गर्न पाएन, हिजो सात मात्रै गरेको, धेरै गर्मी भएर।
म्युजिक त म त खतरा दिन्छु नि गीत नआयो भने। बाँझो खेतमा माया सलाम छ मायालाई पहिलो भेटमा। यस्तै त हो नि। सिङ्गर त खत्रै हो नि म, तर गीत गाउन आउँदैन र पो त। यस्तो यस्तो यो प्वाल भएकोहरूलाई चाहिँ यस्तो हुन्छ नि त, अनि यस्तोहरूलाई चाहिँ फेरि यस्तोहरू फेकाएर फाल्नुपर्छ। यस्तोहरू फालिदिने अरे, सिधै फाल्न नि नहुने अरे, फेकाएर फाल्ने अरे। यस्तो यो आरु नि कस्तो छ भनेपछि स्याउ जस्तो देखिने आरु कि रेड कलरको। अनि अर्को झुसवाला आरु चाहिँ छ, त्यसको चाहिँ अब अलि यो भ्याएपछि हुन्छ होला सायद। जे होस्, यो भोक लाग्यो भने आरु खाने काम गर्न पाइन्छ। को कोलाई आरु मनपर्छ त्यस्तो मान्छेहरू चाहिँ आउँदा हुन्छ है पोर्चुगलको यो एग्रिकल्चरमा। म यसरी किन बसेको भनेपछि बाहिर बस्नै पाउँदैन नि त, अनि त्यही भएर एकछिन रेस्ट गरिदिनु पऱ्यो भनेर यसरी बसिदिएको कि यहाँ। टक्क टिभी यस्तो गर्ने अनि बस्दिने, टिभी यस्तो गर्ने बस्ने, फेरि बसेको देख्यो भने फेरि घर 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 भन्छ। अनि त्यही भएर चाहिँ यसरी टिभी यस्तो गर्ने बस्दिने, रेस्ट गर्नु पऱ्यो कि एकछिन त। कति अहिले बिहान 6 बजीबाट गरेको, नन स्टप गरेको, अहिले चाहिँ ठ्याक्क कति बज्यो भने चाहिँ 9 बजेर अनि अहिले अघि 15 गएको थियो, अहिले लगभग 20 गयो होला सायद, 20 गयो होला। अनि यही हो, चस्मा चाहिँ मैले यहाँ माथि राखेको छु, अहिले त्यति घाम छैन नि त। अब खाना खाइसकेपछि बब्बाल घाम हुन्छ, भित्रदेखि सबै रुच्छ पसिनाले, तलको बक्सर त रुच्छ पसिनाले भनेपछि त सकियो नि। हुन त मलाई पसिना धेरै आउने भएर होला, तलको बक्सर त रुच्छ यार भन्ने। अब चाहिँ बिस्तारै अरू अरू ठाउँमा पनि भेट्नुपर्छ है त। ल है त, हामीले अब यो लाइन सब सकिसक्यौँ, तिनजना मिलेर यो लाइन सब सक्यो। अब चाहिँ फेरि हामी अर्को लाइनमा जानुपर्ने हुन्छ। अब चाहिँ हामी जाँदैछौँ अर्को लाइनतिर है त। Let's go. अहिलेसम्म पोर्चुगल आएको 10 दिन भइसक्यो, दुई तिनवटा वर्डभन्दा पोर्चुगलिज ल्याङ्ग्वेज आउँदै आउँदैन। एल्ला एल्ला भन्ने बस्ने, अरू आउँदैन के अरे। त्यसपछि यो लाइन सक्यो अघि केटाहरूले, अब हामी अर्को लाइनमा जानुपर्ने हुन्छ।
दुईजना बाँदर पसेर चाहिँ ल्याम कि ल्याम स्याउ खाइराखेको।
ल अब चाहिँ हामी खाना खाँदैछौँ, खाना खाने टाइम भयो। अनि खाना खाइसकेपछि फेरि काम गर्नुपर्छ 3 घन्टा।
मासाला यार, बुढेसकालले जस्तो भइरहेछ जिउ यार।
ल है त, अब फेरि हामी खाना खाइसकेपछि फेरि काम सुरु भयो हाम्रो चाहिँ। हामी रेडी।
कहिल्यै आफूले काम गरेको पैसा कमाएको छैन। फर्स्ट टाइमहरू दाइ। यस्तै काम गरेर, अरूको काम गरेर कमाएको त। फर्स्ट टाइमै हो।
रेडी।
1 रुपियाँ कमाएको छैन क्या अहिलेसम्म काम गरेर।
गर्मी त एकदम धेरै छ रे, पसिना खली खली आइहालेछ। के गर्नु, पोर्चुगल आएर पोर्चुगलको ल्याङ्ग्वेज आउँदैन, नेपाली नै बोल्नु पर्यो होइन, के हो र। ल, यो खाना खाइसकेपछि गर्मी कस्तो हुन्छ, 10 बजेपछिबाट यस्तो बवाल गर्मी हुन्छ यहाँ यार, गाह्रो छ गाह्रो, गर्मी एकदम धेरै। के अरे? के आला भने फेरि? घाम हेरौँ न घाम।
होइन, हमको मालूम नहीं है। हाँ।
One, two, three, start.
ए, आज चाहिँ भ्लगमा चाहिँ स्विमिङको पनि आयो त एड अहिले। एकछिन एकछिन, बनाऊ बनाऊ। म ढ्याइन आउनेसम्म बनाऊ है। आउँछु यहाँसम्म। ल भयो। ल त हामी स्विमिङ खेलिसक्यौँ, अब चाहिँ हामी घरतिर लागिन्छ।
Good night. Good night.
हामी चाहिँ चारजना मात्रै छौँ अहिले चाहिँ। अब घरतिर, रुमतिर।
हो, यो के र, यहाँ देखाउनु, भ्लगमा देखाउ त।
रनिङ गर्न आएको, यस्तो पसिना पसिना भयो यार। अब आजको दिनमा चाहिँ हामी रनिङ पनि याद भयो, रनिङ गर्न। बवाल साउन्ड आउँछ त रोडमा हिँडेको, स्पिड धेरै भएर। राइट, पसिनै पसिना भयो यार। ल, अबको भ्लग चाहिँ रुममा गएर भेट्नुपर्छ। त्यसपछि आजको भ्लग यहीँ एन्डिङ हुन्छ। डेली भ्लग चाहिँ आइरहेको छ रेगुलर, राम्रो नराम्रो जस्तो भए पनि हेरेर साथ सपोर्ट गरिदिनु होला अरे आज है त। पोर्चुगल यस्तो छ, गाउँघरतिरै स्याउबारी, यता घाम पनि लाग्यो, कठुल देख्यो घाम। स्याउबारी, अनि यता स्याउबारी, उता बिचमा केही छैन, अनि फेरि उता चाहिँ आलुबारी छ।